हेलो नमस्ते। म चाहिँ अब बिहान हाम्रो चाहिँ अब मर्निङ टाइम भयो अहिले, त्यही भएर चिया बनाउनु ट्राई गर्दैछु। उर्मिला चिया खान्छु भन्दैछ, त्यही भएर म चिया बनाउँछु। अब हामी चिया खान्छौँ एकछिनमा। अब चाहिँ चिया बनाएर चाहिँ चिया खुवाएर उर्मिलालाई चाहिँ आज मैले सरसफाइ गरिदिने विचार गरेको छु। उसलाई चाहिँ यसो नुहाइधुवाइ गरेर लुगासुगा फेरिदिएर नङहरू काटिदिनु पऱ्यो भनेर चाहिँ चिया खुवाउँदैछु। अब चिया रेडी भइसक्यो। उर्मिलाले चाहिँ चिया चाहिँ खानु हुँदैन, पानी खानु हुँदैन क्या यो बिरामीले, त्यही भएर चाहिँ उर्मिलालाई चाहिँ एकदमै थोरै हालिदिन्छु म। म चाहिँ अलिक बढी नै खान्छु। ला सेट, चिया चाहिँ रेडी भइसक्यो। अब पानी खानु नहुने बिरामीलाई त धेरै चिया दिने कुरा पनि हुँदैन, त्यही भएर मैले अलिक बढी खान्छु। उसलाई चाहिँ अलिक कमै हालिदिने गरेको चिया अघि पछि पनि। उसलाई चिया मनपर्छ र मात्रै हो, नत्र भने चाहिँ चिया नदिँदा पनि हुन्थ्यो। यो चाहिँ उर्मिलालाई थोरै छ एकदमै, मलाई चाहिँ अलिक धेरै छ यो कपमा हो। बुढी ल चिया हो, ल ल थोरै ल्याइदिएछु, थोरै हालिदिएछु है। बिस्कुट खाने हो, चियासँग केही खाने भए खायो हुन्छ नभए है। ल अब यो चिया खाएर अनि रेडी हुने। अब म नुहाइदिन्छु एकछिन, नुहाइधुवाइ गरेर फ्रेस भएर माथि घाममा बस्ने। ल उर्मिलालाई नुहाउनको लागि चाहिँ मैले पानी तताउन हालिदिएको छु। अब लगभग 10-15 मिनट पानी पनि रेडी पनि हुन्छ, अनि नुहाउन सुरु गरिदिएँ। बुढी पानी रेडी गरिदिएको छु, आऊ त तातो पानी यसो गर त। त्यो एउटा चेयर ल्याएर बस, यो चेयर ल्याएर, त्यो चेयर लिएर बस त्यहाँनिर। यो नुहाइदिनु कारण चाहिँ ऊ अलि सन्चो छैन, त्यही भएर चाहिँ मैले आफैले नै उसलाई आफैले राखेर चाहिँ नुहाइदिने गरेको छ। हामी चाहिँ टोइलेटमा यसरी अब यहाँनिर पानी तातो पानी राखिदिएको छु, उ गरिदिएको छु, जिउ जम्मै उ गर्ने हो सबै। अब यो नुहाइ एकछिन उसलाई नुहाएपछि अनि म कन्टिन्यू गर्छु भिडियो। टावेल उ गर कपालमा र मजाले बेर। हो ल अब माथि घाममा हिँड ल। अब उसलाई चाहिँ म माथि हेरेर जान्छु। यो फुलहरू चाहिँ प्रायः उर्मिलाले अलिकति सन्चो हुँदाखेरि आफैले चाहिँ रोपिराखेको फुलहरू हो यो होइन। अब म छतमा हेरेर जान्छु मेरो बुढीलाई। यो पनि उर्मिलाले अलिअलि सन्चो हुँदा अलिअलि गर्थ्यो, प्रायः चाहिँ मैले हेल्प गर्ने हो गर्न चाहिँ, त्यही पनि उसले अलिकति ट्राई गरेर हुन्छ यस्तो गर्न नि, टाइम पास हुन्छ नि त घरमा, एटलिस्ट बिरामी उ गरेर बस्नुभन्दा। ल कपाल गर है, अलिअलि अलिक बाटो त अगाडि अलिक अझै अझै ल कहीँ भएको। अब दिन्छु पहिला, अनि अलिक सुकेपछि अनि के लट्ठा परेको हो कपाल त?
आज।
चिसै छ कपाल, उसले त टावेल फेरि।
आया।
होला नि, के खबर मैले गरिदिएको छु।
कपाल सुक्यो है।
नरिवलको तेल चाहिँ फेरि चिसो भएपछि पक्रकै हुँदैछ ननिस्किने गरेर।
जम्छ नि त त्यसो भए।
कपाल हुँदै गर्छ, काट्छ है। के विधि लामो भएछ हौ नङ पनि, हेर्नु त पुरै लामो भइरहेको छ।
के खाने तरकारी?
आलु।
आलु भन्दा के मन नपर्ने हो? भोक लागेको छैन नि। औषधि खायो ग्यास्ट्रिक हो कि? यो त अहिले आफूले नकाट्न सक्ने होला यार यो रुङ्गाले यार। अब अलि हेल्दी हुनु परेन, सधैँ यसरी हुन्छ। हेल्दी हुन मन लाग्दैन?
लाग्छ।
ल काटेन कुन चाहिँ खुट्टामा दुइटैको हो काटेर छैन। मैले काट्छु अलिअलि। त्यो हातमा लगाऊ अलिअलि। अनि उता उता है। यो चिसो भएको छ, घाम त लागिरहेको छ, योभन्दा यस्तै हो, घामै धेरै लाग्दैन, जाडो छ यस्तो।
जाडो छ।
नि के गर्नु, यो तलको काट्ने अप्ठ्यारो लाग्छ मलाई। टाइट टाइट अप्ठ्यारो हातमा अलिक यो खुट्टामा अलिअलि मिदिउँला अलिअलि है। अब यस्तो लामो लाएर पछाडि यस्तो लामो चाहिँ पिँदैन यार यो तेल कक्रिएर बसेर के को हुन्छ यार, हुँदैन हुने। ल ल ल खुट्टा उसाएर त माथि अलिक लागेन रहेछ। जति तेल लाग्ने उसै हुन्छ रहेछ। अलिक त्यही भएर
स्किन ड्राई छ नि त। यस्तो
लेखा खुट्टाले कुन चाहिँ होइन होला यता। चिसो हुन्छ धेरै, त्यो डबल मोजा लाउने गरेको रुममा। योभन्दा अर्को बाक्लो मोजा छ अझै अर्को एउटा
चलाउँछु।
सक्छस्? ए लगाइदिन्छु भने त झन् लगाइदिइहाल्छु। छोडिदिएको छ त यार, चिसो लाग्ने क्या हाम्रो झन्। घाममा बस एकछिन आनन्दले, अनि भरेतिर यसो हाततिर अलिअलि तेल लगाइदिनु ल। ल यो गर लगाइदिन्छु अब भित्र है एकछिन पहिले। ल अब जग्गा अलिकति अलिक घाम अलिक हुन्छ नि। ल यो तेल पनि लगाइदिन्छ अलिकति भयो होइन, सिल्की भएछ नआइसकेको भयो यार। अर्को ज्याकेट लगाइहाल्यो। ल
जानु।
मोबाइल यार झन्डै झरेको ल समय उता फर्क्यो, क्यामेरापट्टि यतापट्टि हेर। ल हात छिरो त। ल तातो भयो अलिअलि। ल ल चस्मा लगा। के घाममा सुत्ने कि जाने हो तल?
जाने त।
जाने हो। ल 12 12:30 बज्दा चिसो हावा पनि लाग्न थाल्यो अब है।
ल हिँड्यो बिस्तारै, त्यहाँ टेक्दै आफै एक्लै हिँड्न ट्राई गर्ने है। सधैँ मैले कहाँ बोकेर हिँड्न सक्छ त। गएर एकछिन सुत, अनि अहिले पछि तिमीलाई म घर बाहिर घुम्न लान्छु। ल ल, यो लुगा ऊ भइहाल्यो, अब एकछिन सुत तिमी है। अहिले अनि अलिक फ्रेस भएपछि म बोलाउँछु, अनि अहिले एकछिनमा खाजा खाएर कतै निस्क्यौँ घर अगाडितिर अलिअलि हिँड्नुपर्छ है। ल ल, म चाहिँ यहाँ उर्मिलालाई सुताएर अब यहाँ बारीमा एकछिन यस्तो पानी हाल्न आएको छु है। यो है हाम्रो बारी चाहिँ यति छ। यहाँनिर चाहिँ हामीले चाहिँ लसुन रोपेको छ। यो हुन चाहिँ हाम्रो चाहिँ होइन, हाम्रो यहाँ छिमेकीको। यसमा चाहिँ मलाई अलिकति लसुन र ऊ रोप्नु दिनु भएको। यो चाहिँ मैले आफैले खनेको है, आफैले खनेर उ गरेको। अब पानी हालिदिन्छु अलिकति है। मेरो बुढीलाई चाहिँ अघि नुहाइदिएको थिएँ मैले आज, अनि जिउ तातेन भन्न थाल्यो। त्यही भएर चाहिँ मैले अलिकति आगो बालिदिएर चाहिँ जिउ तताउनुलाई चाहिँ यसरी राखिदिएको छु, आगो बालिदिएको छु। अब यो आगो बालेपछि जिउ तात्छ होला होइन बुढी? अलिक तातो भयो, त्यही भएर आगो बालिदिएको छु। ल, आजको भ्लग चाहिँ म यतिकै सिद्धाउँदैछु। तपाईँहरूलाई कस्तो लाग्यो होइन, लाइक सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरेर यदि केही नराम्रो भएको छ, केही मिस्टेक भएको छ, केही उ छ भने मलाई कमेन्ट गरेर सूचना गरिदिनु होला, ताकि अर्को भ्लग बनाउँदा अलि राम्रोसित बनाउन सकौँ। धन्यवाद।